ए बा गौरी कार्की स्वयं आतङ्ककारी हो, ऊ कसरी चाहिँ त्यो आयोगको प्रमुख भयो?
तपाईँहरूले आतङ्ककारीको सरकार भन्नु मिल्छ अहिले?
22 र 23 गतेको उसको स्ट्याटस हेर्नु त, यसको घर जलाऊ, यसको घर पोल, यसको घर फोड। पहिला त उनले आफूलाई स्पष्टीकरण सोध्नुपर्छ। सेनापतिले जननिर्वाचित सरकारलाई अपदस्थ गरेर आतङ्ककारीहरूलाई सरकार बुझाएका छन्। अब हेर्नु न, 22 23 गतेका सुशीला कार्कीका र यो गौरी कार्कीका स्ट्याटस हेर्नुहोस् न। घाम जुन चन्द्रमा रहँदासम्म यिनै प्रधानमन्त्री भए त भयो, यी पछिको उत्तराधिकारीले निष्पक्ष छानबिन गरेको भने यी दुवैको जे ओमप्रकाश अर्याल सहितको
यो आक्रोश किन? तपाईँहरूमाथि अनुसन्धान हुन्छ भने आक्रोश हो कि?
जनताको आशीर्वादले आएको सरकार हो त यो। सेनापति र चाहिँ राष्ट्रपतिको प्रचण्ड र माधवको साजिसले बनेको सरकार हो यो। ओली विरुद्धको साजिसले बनेको सरकार हो यो। ए बा, भारतमा लोकतन्त्र हत्याउनु छ भने त पहिला मोदीलाई थुन्नु पर्ला नि। त्यहाँको सेनाले भारतमा मोदीलाई त्यहाँको लोकतन्त्र पाकिस्तानीकरण बङ्गलादेशी गर्नु पर्ला त पहिला मोदीलाई निहुँ खोज्नु पर्ला नि। लद्दाखमा गोली पड्के आएन, म लद्दाखमा भाजपाको कार्यालय जलेन, त्यहाँ 4 जना मान्छे मरेनन्, 70 जना घाइते भएनन्।